भाइ सबैजनालाई फेरि पनि अहिले चाहिँ हामी ठ्याक्कै नर्थवुड स्टेसनको छेउछाउ छौँ, अक्सब्रिज भन्ने ठाउँ। यो हाम्रो एउटा चर्च रहेछ यहाँ पुरानो, अनि चर्च हुनुपर्छ, वरिपरि चाहिँ ग्रेभयार्ड छ होइन। अनि त्यसपछि चर्च एकदमै राम्रो डिजाइनको छ। यताको चर्चहरूको बिल्डिङहरू चाहिँ यस्तै हुन्छन् धेरै जसो। अनि यहाँबाट मैले तपाईँलाई देखाउन खोजेको चाहिँ पछाडि एउटा लाली गुराँसको एकदमै राम्रो रुख छ होइन, म तपाईँहरूलाई त्यो देखाउन चाहन्छु। अनि मसँग मेरो साथी पनि हुनुहुन्छ अर्कै देशबाट, आज चाहिँ म र साथी आएँ। म तपाईँलाई देखाउँछु है त लाली गुराँसको फुल तपाईँलाई देखाउँदैछु, ल आउनु होला। This is the graveyard, yeah?
Yeah.
Can you see that one? This one is rhododendron and this one is national flower of Nepal, my country. Okay, We'll go, close to that.
Okay.
नजिकै गएर म तपाईँहरूलाई देखाउने छु। दुई थरीको छ त्यहाँ, एउटा रातो एउटा पिङ्क, एकदमै राम्रो गरी खिलेको छ। म तपाईँहरूलाई त्यो देखाउन चाहन्छु, तपाईँहरू हेर्नु होला है त भिडियो मार्फत। अनि यहाँ जाने चाहिँ म आज यहाँबाट जान्छु। फुलै फुल छन् यहाँ। Most beautiful flower in the world मेरो लागि चाहिँ, मलाई लाग्ने चाहिँ संसारमा सबैभन्दा सुन्दर फुल लाग्छ यो होइन। लाखौँ थरीको फुलहरू छ, संसारमा सबैभन्दा सुन्दर फुल चाहिँ मलाई यो लाग्छ। तपाईँहरूलाई म देखाउँछु। यदि कोही लन्डनमा हुनुहुन्छ र नेपालको झल्को होइन, तपाईँहरू लाली गुराँस हेर्न चाहनुहुन्छ भने धेरै पार्कहरू छ र यो हाम्रो नजिकै नर्थवुड स्टेसनको छेउमा हामीले देखेँ, अक्सब्रिजमा पर्छ यो। अनि तपाईँहरू हेर्नु होला र कोही आउन चाहनुहुन्छ भने आउनु होला। यो पछाडि ठ्याक्कै चर्च छ, अनि चाहिँ लाली गुराँस दुई थरीको होइन। This is the pink one, very beautiful one, and that one is red. Boss, how do you like this? It's good, yeah? It's beautiful, man.
It's good. Beautiful.
Thank you, boss. Thank you very much.
Look, that's
Huh? Yeah, it's man. Really, don't show that. Yeah, don't show the name. It's very beautiful church, man.
okay, where you go now?
You want to take video, yeah?
No, no. I don't like it.
So, दुई प्रकारको छ, यो रातो होइन, यो चाहिँ हाम्रो ठ्याक्कै लाली गुराँस जुन हामीले हाम्रो नेसनल फ्लावर भन्ने गर्छौँ यो जस्तो देखिन्छ होइन, तर हाम्रो देशको भन्दा अलिक फरक देखिन्छ यिनीहरूको। उता पिङ्क एकदमै राम्रो दुई थरीको होइन, लट्रम्म फुलेको होइन, एकदमै सुन्दर लाग्यो मलाई। नेपालको झझल्को दिने केही कुराहरू छन्, एउटा लाली गुराँस छ यहाँ होइन, थोरै लन्डन मेन एरियाभन्दा बाहिर अलि लन्डनै हो यो, तर अलि बाहिरको जोन कति 4-5 होला, त्यसमा चाहिँ विभिन्न प्रकारको खेतहरू तपाईँले देख्न सक्नुहुन्छ। अनि यो पनि हो, यो लाली गुराँस चाहिँ हामीले यहाँ मात्र होइन, क्यू गार्डन जानुहुन्छ भने त्यहाँ टनाटन छ, तर मैले यसरी चाहिँ लट्रम फुलेको देखेन। त्यहाँ अर्को छ ग्रेनिच पार्क, ग्रेनिच पार्कमा पनि थियो, तपाईँहरूले देखाउनु मन लाग्यो। यता पछाडि हाम्रो ठ्याक्कै चर्च छ। अनि त्यसपछि हामीले चाहिँ सोधेरै होइन, पाउँछ कि पाउँदैन भनेर पर्मिसन लिएर आएँ फोटो खिच्न, भिडियो लिनलाई। ल तपाईँहरू हेर्नु होला। Thank you very much है त, धन्यवाद सबैजनालाई। सो यो भिडियोबाट हामी नेपालीहरूले केही सिक्नुपर्छ जस्तो मलाई लाग्छ। यहाँ फुलहरूलाई टिप्ने, च्यात्ने, फाल्ने, रुखहरूलाई भाँच्ने, हाँगा भाँच्ने केही गर्दैन। अब फाइन पनि लाग्छ होइन गऱ्यो भने। हाम्रो चाहिँ खुल्ला छ नेपालमा, त्यही भएर हामीले चाहिँ जुन पनि फुल होस्, लाली गुराँस होस् अथवा जुन पनि होस्, हामीले चाहिँ भाँच्ने, च्यात्ने, बिटो पार्ने, कोसेली भनेर लाने गर्छौँ होइन। अनि हामीले के पनि सुन्दै गर्छौँ भने यदि हामीले यो लाली गुराँसहरू होइन यसरी टिप्दै गयो भने वर्षपछि यो फुल्न चाहिँ रोक्छ अथवा घट्दै जान्छ भन्ने कुरा सुनेका छौँ। अब भन्न सकिन्न पछि के हुन्छ होइन, त्यही भएर संरक्षण गरौँ जस्तो लाग्छ मलाई चाहिँ। किनकि मेरो मकवानपुर गाउँमा, हाम्रो गाउँमा पनि पहिला पहिला टन्नै हुन्थ्यो हामी सानो हुने बेलामा होइन, तर अहिले हामीले हाम्रो गाउँतिर खासै देखिँदैन लाली गुराँस। अब हुनसक्छ त्यो हाम्रै कारणले हो। त्यही भएर हामीले लाली गुराँस एकपट्टि हाम्रो आफ्नो लाली गुराँस चाहिँ त्यो राष्ट्रिय फुल पनि हो, अनि अर्कोपट्टि चाहिँ संरक्षण गर्नुपर्छ होइन, इकोसिस्टमको लागि संरक्षण गर्नुपर्छ जस्तो लाग्छ। Thank you very much.